Good morning guys, welcome to another day है।
Good morning, good morning.
हामी चाहिँ रुम ऱ्यापअप गरेर चाहिँ अहिले गाडीमा चढिसक्यो है। It's really sunny day, the weather we wanted finally is here है। हामीलाई चाहिँ हल्का घाम लागेको चाहिएको थियो, दुई तिन दिनबाट क्लाउडी क्लाउडी मात्र थियो मौसम होइन। सो that's why पनि we were like desperate for this weather. अनि आज वेदर त्यस्तै छ। अब हामी एक दुईवटा काम गर्छौँ, त्यसपछि we will head straight to our destination. आजको डेस्टिनेसन एकदम राम्रो छ है, मौसम यस्तो राम्रो छ भनेपछि डेस्टिनेसन झन् चक्की छ। कतिको एक्साइटेड ला भाइ?
Hopefully. Excited त एक्साइटेड हुनु always excited.
Excited त डेन्जर एक्साइटेड छौँ guys, let's hope for the best है। अब चाहिँ हामी एक दुईवटा काम गर्छौँ, काम गरेर भिडियो बनाऊँ होइन। Let's see.
ल गाइस, अब चल्यौँ चल्यौँ चल्यौँ। KFC this.
We just got some KFC है। अब चाहिँ यसो कुरो प्लान चाहिँ KFC राख्नेहरूलाई होइन लगेर जाने, उता पुगिसकेपछि दिउँसो भोक लाग्छ नि, त्यति बेला खानुपर्छ, किनकि अहिले भर्खर आगो बाल्ने कुरो हुँदैन, आगो बाल्ने बेलुका हो। सो बेलुकासम्म it's a remote location, hungry नहो भनेर चाहिँ है। Let's see.
ल भिडियो छिरौँ गाइस।
Hello guys, अब चाहिँ हामी एउटा दामी डेस्टिनेसनमा हिँडेको है। हल्का बाटोहरू मिस भएर चाहिँ हामी जस जसै यहाँबाट उता है, हामी चाहिँ जस जसै हिँड्न टाइम हो होइन। ठाउँ एकदम सिनिक छ यो एरिया नै है, एकदम डेन्जर छ।
उडाइहाल के उडाउने कुरा।
We are finally here guys, होइन, we are finally here. So our destination for today is,
Not for today, just for now it is.
for now is Smith Rock State Park. एकदम राम्रो ठाउँ छ गाइस यो है। हेर्न सक्नुहुन्छ दामी दामी पहाडहरू छ है, डेन्जर छ, ठाउँ चाहिँ लास्टै राम्रो छ। We will कस्तो राम्रो ठाउँ, एकदमै राम्रो छ ठाउँ चाहिँ, मनै छुने जस्तो ठाउँ छ होइन। लाभै कस्तो लागिरहेको छ ठाउँ आएर?
ठाउँ त बवालै हो यार, ओभर बवाल। मेरो यहाँ हल्का सर्टहरू चल्दैछ मेरो पनि।
ठाउँहरू एकदम राम्रो छ है। अझ हामी उता टाढो जानुपर्ने, अहिले टाइम नभएर हामी गएको छैन। ठाउँ चाहिँ लास्टै राम्रो छ है। हामी चाहिँ निस्किसक्यो, लाभाले भिडियो गराउँदै गाडी चलाइरहेको छ। हामी चाहिँ अहिले स्मिथ रक स्टेट पार्कबाट निस्किसकेको छ गाइस। कस्तो लाग्यो लाभा तिमीलाई स्मिथ रक?
दामी छ।
आएको वर्थ थियो?
आयो बवाल।
ठाउँ एकदम राम्रो छ है, लभली लभली ठाउँ छ, मिठो मिठो मान्छेहरू यहाँ बस्छ, यहाँ क्याम्पिङ स्याम्पिङ गर्छ, ठाउँ रमाइलो छ,
के भन्यो तिनीहरूले इन्जिन ओइलको?
ठुलो छ ठाउँ, राम्रो छ होइन। धेरै पछि त्यो कहाँ त
सिधै हो।
अँ ढोका ट्रेल हेरेर जाउँ, क्याम्प ग्राउन्ड त्यता छ होइन। ल त अनि अफरोड आयो नि त बल्ल हल्का।
Hours later.
Hello guys, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ है। ल भाइ टन्न सामानहरू बोकेर हिँडिरहेको छ, सामान हेर्न सक्नुहुन्छ है। म नि केएफसी बोकेर हिँडिरहेको छ होइन,
KFC in the jungle क्या,
केएफसी त अनि अरू के छ जिन्दगीमा होइन। अब हामी हाम्रो लोकेसन चाहिँ दामी छ होइन। अहिले चाहिँ हामी ट्रेल हेडमा छौँ। यताबाट चाहिँ हामी टक्क
भ्यू पोइन्ट
फ्री ट्रेल के फ्री ट्रेल जस्ट ठाउँ राम्रो छ होइन। Let's see अब यहाँ आनन्द कता कता पुगिन्छ। लेक हो होइन, रिपिट बात निहालौँ, लेक हो। I am hoping for to get good chance to swim है।
clear lake.
पौडिनु पाए हुन्थ्यो भन्ने कुरो हो गाइज। लाखमा पौडिने नपौडिने,
म चाहिँ पानीको टेम्परेचर हेरेर भर्नुहुन्छ है गाइस। चिसो रहेछ भने चाहिँ I'm sorry, नत्र भए चाहिँ लरप लरप
म त चिसो भए पनि लरप लरप पौडिनु पर्छ, किनकि यत्रो टाइम आइसक्यो हामी न लस्ट लेकमा पौड्यो न कतै पौडिन पायो होइन, न हिजो न फलतिर न त्यो ब्लु पुलमा होइन।
न फलतिर न कतै
त्यसो भएको छ गाइज। आज चाहिँ एनी how पौड्यो होइन, नभए त्यो त कट्टुलेको त कामै होला नि होइन। आज पौडिनु पऱ्यो, भोलि पौडिनु पऱ्यो, दुई दिन चाहिँ जस्ट इनफ होइन, मजाले पौडिनु पर्छ।
टेन्सन हुन्छ।
के यो बाटो त घुमाएको घुमाइ छ त, ठिक छ, के छैन। ट्रेलर राम्रो छ। अरूभन्दा पनि मेन यो ठाउँ चाहिँ ड्रोनबाट देख्छ क्या राम्रो होइन, ड्रोनबाट पनि सटर हान्नुपर्छ दामी दामी। लेकमा निस्क्यो न यो बाटो, I hope लेकमा निस्किन्छ, लेकमा निस्किन्छ गाइस। ठाउँ लास्ट राम्रो छ। I'm hoping बिहान चाहिँ यो ठाउँ लास्टै राम्रो हुन्छ अरे, बिहान चाहिँ आउनुपर्छ। काठी काठ रहेछ तर आगो बाल्नु नदिने जस्तो कुरा छ यहाँ। Let's see camp ग्राउन्डतिर दिन्छ कि अर्गनाइज म्यानरमा बाल्न दियो भने चाहिँ बाल्नुपर्छ गाइस है। ठाउँ चाहिँ लास्टै राम्रो तर the forest, look at the forest, trail forest है, लास्टै राम्रो छ। हाम्रो लोकेसन आउन आँटिसकेको छ गाइस। मान्छेहरू बोटहरू लिएर होइन सबै लिएर आनन्दले बस्छ। हामी चाहिँ आहा ठाउँ चाहिँ के साह्रो डेन्जर हो। Look at this view guys, wow कस्तो राम्रो ठाउँ। अब आउँदैछ उताबाट भिडियो सिडियो हान्दै है।
ल गाइस, हामी चाहिँ भर्खर यसो हाइकिङ उतातिर गरेर आएको है, पारिचोला गरेर आएको होइन हाइकिङ, हल्का थाक्यो। भ्यू चाहिँ लास्टै वर्थ it छ है, लास्टै राम्रो छ यता पनि भ्यू। यता झन् के भन्ने भ्यू त, my God, लास्टै राम्रो छ ठाउँ। फोटोसोटो भिडियो खिच्नुपर्छ। अब चाहिँ हामी बसेर एकछिन खान्छौँ, अरूभन्दा पनि मेन अहिलेको चाहिँ खान्छौँ एकछिन, खाउँ अब। ल गाइस, हामीले चाहिँ भर्खर केएफसी सेएफसी खाइसक्यो है। खाएको चाहिँ भिडियो गरेन किनकि नदेखाउँ सबैलाई होइन, बिचरा सबैले बिचरा केएफसी खान मन लागिरहेको होला होइन, त्यही भएर हामीले चाहिँ झ्याम्मै खाइदियौँ होइन। पार्टीहरू चाहिँ केएफसी खायो। यहाँ लाभाइले यहाँ गिम्बल मिलाउँदैछ। मौसम चिसो चिसो हुन आँट्यो, अब हामी एकछिन जान्छौँ। कालो बादल पनि लागिसकेको छ, माथि हेर्न सक्नुहुन्छ होइन। सो पानी पर्न सक्ने सम्भावना हल्का बढी छ आजलाई होइन, त्यो कुरा ननकार। सो हामी एउटा फोटोसोटो खिच्छौँ आफ्नो, त्यसपछि will head back to our गाडी, अनि त्यसपछि उता क्याम्पिङ साइडतिर जान्छौँ। Let's see what happens. Camping site के कसो छ हेरौँ।
त्यहाँ त तिर्नुपर्छ होला नि फेरि त्यहाँ पनि।
पर्दैन होला क्याम्पिङ साइडको चाहिँ पर्दैन होला होइन सकेसम्म, नभए यति जङ्गलतिर कता बस्दिने क्याम्प साइड हालेर के हुँदैन। सो let's do it, राम्रोसँग गरौँ होइन। भएन भने चाहिँ एट the last option है, आडेमा सिटी छ होइन, 20 माइल जति होला, सुट्टै गएर त्यहाँ एउटा सानो मोटेलमा होइन, होइन होइन अरे लास्ट अप्सन, एकदम लास्ट अप्सन। र चाहिँ क्याम्पिङै बस्ने हो भने जङ्गलको बिचमा, यत्रो जङ्गलमा आएको छैन। अझ हामी फोटो हान्छौँ, हामी चाहिँ फोटो हान्ने त यहाँबाट टक्क यो ठाउँ पाएको छ हामीले होइन, उयो ठाउँबाट चाहिँ टक्क राम्रोसँग फोटोसोटो हान्नु यस्तै
हट है तिम्रो गाड।
छ।
हट न।
डेन्जर छ ल अहिले त मिलाएर चाहिँ हामी फोटोसोटो हान्ने। त्यही गाइस, मचोटले उसलाई तर्साइरहेको छ, ठिक छ
भन्दा बिचो छिटो।
एकैछिन गाइस, अब हामी फोटोसोटो हाल्नु है।
2 hours later.
पायो
सो हामी चाहिँ यहाँ अघिदेखि बसेर टेन्सन तनावै भइसकेको थियो। अब बेन्डतिर जाने पनि कुरा भइसकेको थियो। हल्का लेन्समा फोहोर रहेछ, एकचोटि पुछ्नुपर्ने अवस्था जस्तो लाग्यो होइन पहिला चाहिँ। सो हामी चाहिँ अब बस्यो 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 है, सबै ठाउँमा हेरेको, सबै ठाउँमा बुक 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 देखाएँ होइन। एकछिन तनावै भयो, अब उतातिर जहाँ पाए त्यहीँ गएर बस्ने भन्नेसम्म भइसकेको थियो कि त बेन्ड सेन्ड फर्किनेसम्म कुरा भइसकेको थियो। तर अनि हामीले एकचोटि घुमाउन त राउन्ड हाउन न त फेरि होप भनेर एक राउन्ड हानेको ठ्याक्क एउटा बुढी मान्छे भेट्यो। त्यसलाई सङ्गीतजी गएर सोध्यो भने यताउति भन्यो। त्यसले के भन्यो भन्दाखेरि अब त्यो चाहिँ अब सबै कुराहरू रिजर्भै हुन्छ, तर हामीले चाहिँ यहाँबाट रिजर्भ गरेको छ, त्यो चाहिँ हामीलाई मन परेन। अनि हामीले अर्को पनि रिजर्भ गरेको छ, हामी चाहिँ त्यहाँ बस्दैछौँ, तिमीहरू यहाँको लिन सक्छौ, यो अलरेडी पेड छ अनि मेरो नाममा पेड छ, सो मेरो नाम भन कसैले आएर सोध्यो भने you can guys stay here भन्यो। त्यसपछि त हामी त खुसी हो नि गाइस। लरप्पै। अब हामी चाहिँ अब यहाँ
रमाइलो छ गाइस, यहाँ हामी बसिरहेको छौँ होइन। चिर्लिप्पेको छ ठाउँ चाहिँ, राम्रो छ ठाउँ चाहिँ, डेन्जर छ ठाउँ होइन।
उता ग्राउन्ड हेर्नु
हाम्रो क्याम्पिङ स्पट देखाएको नि, क्याम्पिङ स्पट यहाँ छ होइन। यहाँ चाहिँ हामी टेन्ट लगाउँछौँ, यहाँ चाहिँ हाम्रो उस छ होइन, क्याम्प लगाउने साइड यो है। सो ठाउँ चाहिँ राम्रो छ, ट्याक्क अगाडि माउन्टेन छ होइन, ऊ त माउन्टेन छ। सो हामी चाहिँ अब यहाँ क्याम्प स्याम्प लगाएर, अब चाहिँ हामी यहाँ क्याम्प स्याम्प लगाएर चाहिँ यसो पौडी सौडी खेल्न जाने होइन, ठाउँ चाहिँ घुम्ने हो, छिटो लगाइहालौँ अब चाहिँ।
ल गऱ्यो,
ल गाइस, अब चाहिँ हामी क्याम्प सेटअप गर्न आँटेको है। हाम्रो क्याम्प ऊ त्यहाँ छ। Let's see, यो क्याम्प सेटअप गर्न मेबी 5 मिनट लाग्ला एट म्याक्स है। ला भाइले उता किल्ला काट्दैछ, म चाहिँ यहाँ रडहरू निकालिहाल्छु त्योसम्म होइन। रडहरू निकालिरहँ, त्यो हाम्रो त ऊ छ होला। सो यसरी चाहिँ हाम्रो टेन्ट सेटअप भएको छ है गाइस। ट्याक्क 5 मिनट लागेर टेन्ट सेटअप कट्टु सट्टु ट्याक्क टिक्क हुन्छ कपडाहरू होइन।
भरे ल्याएर कट्टु सुकाउनु ठ्याक्क हुन्छ क्या।
अब चाहिँ हामी स्विमिङ खेल्न जानुपर्छ, हाम्रो टेन्ट सेटअप भइसक्यो होइन। अरू सामानहरू ननिकाल, टेन्ट मात्र आयो होइन, सेफ हुँदैन बरु होइन, गाडीभित्र सेफ हुन्छ अहिले होइन।
सेफ हुँदैन।
सो अब चाहिँ हामी टक्क भएको सामानहरू बोक्ने,
पहिला तुरुक्क हान्नु जाउँ भने त्यसपछि कि त पुलमा हान्दा नि के भन्नु भन्दा होइन।
त्यसपछि यसो निस्किने, स्विमिङ पुलमा जाने, स्विमिङ कि अब खोलातिर जाने अब। ल गाइस,
पहिला खोलामा जाउँ एकछिन, खोलामा जाउँ होला हामी।
खोलामा गएको गाइस हामी। You won't believe this guys, हाम्रो क्याम्पको नजिकै ठाउँ यस्तो छ। आयो एउटा फ्रेममा च्याराप्पै लागेर हेर्न सक्नुहुन्छ। यताभन्दा पनि यता हो कि मेन चाहिँ यता चाहिँ हाम्रो भ्यू चाहिँ होइन, डेन्जर भ्यू छ है। बादलहरू माउन्टेनमा है, यस्तो दामी छ है। खासरी हामीले क्याम्पिङ गर्नु पनि यहाँ हो कि केटो, हातैमा क्याम्पिङ ग्राउन्ड राखेर होइन, बिहान उठ्दा पनि यस्तो भ्यू माउन्टेनको देखोस् न है। तर पनि देख्छु, देख्नु त, तर ठिक छ।
उनी सानो खोला हुन्छ त्यो जाउँ।
खोला खोला दामी छ कि यहाँ
भिडियो गर न, भिडियो गर न।
Everything that I have, praise the Lord. Worship Christ with the best of your portions. I know I won't forget all He's done. He's the strength in this race.
त्यसो यार पानी त
केटोको एक्साइटमेन्ट हेर न। ओ यतिको बस्दा माउन्टेन कस्तो बस न, कस्तो दामी छ माउन्टेनमा है। हा ठाउँ हेर त पर परसम्म खाली छ यार ठाउँ त।
हिँड्नु पर्छ यार यहाँ त।
क्या दामी छ। चप्पल लगाएर आउनुपर्छ यार, मोजा खोलेर चप्पल सप्पल लगाएर आउनुपर्छ यार।
मेरो त मजा राख्दा नि हुन्छ।
कस्तो राम्रो ठाउँ छ है, पारिसम्म हेरौँ त है। हेर्न सक्नुहुन्छ गाइस, पर परसम्म कस्तो राम्रो छ है। अब चाहिँ हामी माउन्टेनको छेउमा बसेर गिटार, आज चाहिँ धेरै दिनपछि हामी आनन्दले बसेर केही गर्नु पाइरहेको छ है। सो अब हामी गिटार सितार गाउँछौँ, गीत सित गाउँछौँ है, गिटार सितार बजाउँछौँ, गीत सित गाउँछौँ। मौसम एकदमै राम्रो छ, घाम लाग्ला लाग्ला जस्तो गरिरहेको छ तर लागेको छैन। माउन्टेनहरू एकदम राम्रो देखिरहेको छ, भ्यू चाहिँ एकदमै राम्रो छ है। तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी गाइदेऊ न, जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन बुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। यो गीत चाहिँ रङ्ग थियो बाई रकेश नेपाल, एकदमै राम्रो गीत छ, मनै छुने गीत छ है। सो नेक्स्ट सङ हल्का रक गाइदियो होइन, उसलाई चाहिँ खानु नै छ, कुरुम कुरुम पार्नु नै छ। Oh my God. दौडाइ भन्ने मायालु, के माया त्यो साँचो नै थियो, पुरा हुन्छ भनेका सपना हुने हो कि होइन, भुलि जान्छु भनेका भावना अल्झिरहन्छ कि मनैमा। आँखा बन्द गर्दा मनमा तिमीलाई कोर्छु म, तिमी नजिक नहुँदा तिम्रै बारे सोच्छु म। ठिक छ त्यो होइन? रेडी हो? ल गाइस, म गाउनु सुरु गरेको ल। तिम्रो होठलाई छुएर निस्किँदा हरेकको झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हो। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्, मुस्कानले सजाउला तिमीलाई पिरती भाका गुनगुनाउँदै। बन्द आँखाका सपनी पनि तिम्रै आकृति कोरी दिन्छ। बदलिरहने यो मौसम पनि तिमी छौ साथ त बसन्त फुल्छ। Hey guys, that was Basanta है, that's Basanta brother.
मेरो ट्राइपोड ल्याएर आउनुपर्छ यार, तिमी र म यसरी बस्नुपर्छ यार।
कति बेर कति बेर घाम डुब्न आँटिसक्यो।
म ल्याएर आइहालौँ। यो एङ्गलबाट हानेको फर्स्टमा।
नभन्दा भन्दै र सम्झनाका बुझिन मैले तिम्रो हृदयको भाका, जलन किन जब तिम्रै हुनु सकिन, खै के को मात लाग्यो है ममा, रम्न पुगेछु तिम्रो दुःखमा, कसलाई दिउँ आफैलाई रोक्नु सकिन। अब पछुतोको भारी बोकेर तेरो कुरा पछि छोडेर लागे म त खोलै खोलातिरैतिर, चौतारी र भिरै भिर, मनमा छ पिरै पिरो भन्ने कसलाई, बलिरहनु है तिमी पूर्णिमाको जुन चाहिँ, यात्रा हाम्रो यही नै टुङ्गिन्छ कि कसो गाइने दाई।
न न
के थियो
नभन्दा भन्दै रसाउँछ आँखा, बुझिन मैले तिम्रो हृदयको भाका।
त्यो र त्यही हो र त्यो सुरुमा होइन र,
भनिछ अरे हामीले, छैन छैन भने
यहाँ सुरुमा नभन्दा भन्दै रस त्यो हो क्या। सेकेन्डमा चाहिँ के थियो बिर्सेँ, गीतै बिर्सेँ।
अब अर्को गाउनु म त
गाजलु तिम्रा आँखा लजालु भाका तिम्रा अड्कल नै गर्न गाह्रो बयानै गरौँ कहाँबाट, केशको लय समाउकी ओठमा लाली सजाउने उज्यालो मुस्कान बताउ कि मनै शुद्ध झल्काउँछिन्। टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहजै काटौला यो जिन्दगी, जाँदैन तिम्रो माया है केर, माया छ नि यतै मैतिर, दौडी आउनु अँगाल्नु एक फेर, दुई कदम तिमी सार्नु अनि दुई कदम मै सारौला। ओ मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, मेरी माया आकाश जस्ती बादलहरू थामिरहने, मेरी माया फराकिलो यो संसारमा फराकिलो सोच राख्छिन्। शब्द सबै सँगै समेट्दै वर्णन गरे तिमीलाई, अलि अलि अकमकी अतालिँदै माया लाए तिमीसँगै। मन नै त हो यो दुखी जाने, दुखाइ गयो होला, कसम नै यो तोडी लाने, अन्तैतिर जोड्यौ होला, दुखेका ती मनलाई नहुन् अलि बढी माया चाहिने, टुटेका ती विश्वासहरू नहुन् आशाहरूले जोडिदिने, मेरी माया फुल जस्ती फुल।
फुल
यो पार्टै बिर्सिन्छ अनि अहिले।
हामी जहिले माथि कहिले कता कहिले कता हुन्छ।
अँ अँ ल ल लास्टको पार्ट गाइदेऊ न अनि जाऊ तिमी। तिम्रो माया हुन सहे भए मेरो माया सही, तिम्रो जुन तारा भए मेरो माया नक्षत्र सबै, तिम्रो माया सुकुम्बासी भए मेरो माया नम्बरी, तिम्रो माया सुन चाँदी भए मेरो माया हिरा झै, तिम्रो माया 99 भए मेरो माया सही, तिम्रो माया जुन तारा भए मेरो माया नक्षत्र सबै, तिम्रो माया सुकुम्बासी भए मेरो माया नम्बरी, तिम्रो माया सुन चाँदी भए मेरो माया हिरा झै।
म अब यहाँबाट गर्छु ल एउटा भिडियो।
म के गरौँ गाउँछु त्यति बेला। के गरौँ तिमीलाई सम्झे, म के भन्नु सम्झी त हाले, के गरौँ म के गरौँ के गरौँ। रेडी हो? नरिसाउन तिमी बिना मेरो जीवन शून्य छ, नरिसाउन तिमी नै हो मेरो एउटै सपना।
भयो रेडी हो?
ल रेडी हो। ल गाइस, म चाहिँ अब ट्र्यास फाल्न हिँडेको होइन। बादल कस्तो राम्रो लागिरहेको छ पछाडि है। Last one of the prettiest clouds I have ever seen है। ठाउँ लास्टै राम्रो छ जङ्गलमा होइन, यत्तिको ठाउँ राम्रो भन्नु त लास्टै राम्रो। अघि त्यहाँ मृगहरू पनि देखियो है, कस्तो राम्रो थियो। ड्रोनको चार्ज सकेको थियो, नभए यसो उडाएर सटर हान्नुहुन्थ्यो। कस्तो धेरै किरा लागेको मेरो वरिपरि। त्यो भोलाहरू ठिक छ कि छैन ठाउँ त के हो, ओ my God, जति हेरेर नपुग्ने जस्तो छ यार। त्यो आकाशमा कस्तो डेन्जर भएको छ है। लास्टै राम्रो भएको ठाउँ चाहिँ, जति हेऱ्यो भने पुग्दैन यो ठाउँ चाहिँ, जति हेरे पनि पुग्दैन। म यहाँ त्यहाँ बस्ने एउटा बुढी आमाले हामीलाई क्याम्प दिएको, एकदम thank you so much है उहाँलाई होइन। भोलि भेटेर जाने बेलामा चाहिँ सँगै भयो भने ल है, बाई बाई सोल्टिनी भनेर जानुपर्छ। ठाउँ लास्टै राम्रो है, फोटो भिडियोमा जस्तो देखाएको थियो नि त्यस्तै छ यार। धन्न लसलेक चाहिँ पाएन, यहाँ चाहिँ धन्न उज्यालो थियो, दुइटै माउन्टेनहरू देखियो होइन, क्लाउडहरू कस्तो राम्रो। बिहान बिहानै हेर्नु मन छ, अलि बिहानै उठेर है हेर्नु मन छ यो ठाउँ। आज छ भनेपछि सकेसम्म छिटै सुतिन्छ, अनि बिहान सकेसम्म छिटै उठ्नुपर्छ।
भर्खर गार्बेज फालेको गाइज। ठाउँ त के हो है, के हो, जति हेरे पनि नपुग्ने ठाउँ। हुन त यस्तो बादल सिटीहरूतिर पनि दामी दामी देख्छ होइन, नदेख्ने चाहिँ होइन, बादलहरू यस्तो पनि देख्छ। तर यहाँ यो जङ्गलभरि होइन शान्त वातावरण छुट्टै राम्रो लाग्ने कि, चिसो चिसो होइन मौसम। अहिले जुलाई हो होइन, यस्तो पिक समर भनौँ न, पिक समरमा पनि यहाँ ठाउँ कस्तो चिसो छ। बेलुका झन् चिसो हुन्छ, तातो तातो कपडा लाएर सुत्नुपर्छ बेलुका क्याम्पिङमा होइन। ठाउँ चाहिँ कति कति राम्रो। प्रोटिन बार गाइस खाँदै हामी गाइस टेन्टभित्र ल है खाना होइन। राम्रो हालत यस्तो छ है, लाइट बालेर होइन प्रोटिन बार खाँदैछौँ।
मासु बनाउनु पाएन, मिलेन।
आगो बाल्नै पाएन यहाँ, त्यो चाहिँ केही छैन। अन्त प्रोटिन पनि काम लाग्दैन अब। ल खोल्ने जस्तो हात। एरोप्लेनमा लगेर जाने, एरोप्लेनमा लगेर जाने, कसले भन्नु दिन्छ भनेर। के छ गाइस, अब हामी चाहिँ
रेसी भोलि चाहिँ हेरौँ, अब आगो बाल्नु मिलेन भने चाहिँ एउटा सानो ग्लास किनेर लगाउँ, सानो
ल ल त्यो टाक्का माथि राख्नु मिल्ने, 5,000 मिल्ने सानो
पाँच सानो तताउनु मिल्ने। अब मासु सासु बनाउनु पऱ्यो होइन।
अन्डा उसाउनु मिल्ने। ससेज त पल्लो खानु पर्ने है, त्यो त ससेज छ, बेकन छ यार।
अस्ति बरु त्यहीँ पोलेर खायो भने तर पानी परेर नि है ड्याङ भयो, तर बिहान चाहिँ खानु परेन त्यहाँ हामीले।
पानी पऱ्यो उठ्यो हिँड्ने कि हामी।
ठिकै छ, धेरै कुराहरू अनएक्सपेक्टेडहरू हुन्छ होइन। It's okay.
आज झन् यो टेन्ट खाना राख्न ठाउँ पायो यार, नभए हामी होटलमा हुन्थ्यो गाइस। आनन्द Not fix.
होटेलमा पनि not fix.
आज चाहिँ हामीले $24 सेभ गऱ्यो है टेन्टमा, डिजल त्यो हाम्रो। Thank you diesel भाइ।
यस्तो टाइमिङ मिलेको होइन सबै कुरा,
यो टाइमिङ त है 1 in a billion हो कि, 1 in a billion भन्दा पनि डेन्जर हो कि टाइमिङ यार। हामी कति वर्षमा बस्यो है, यता के गर्यो के गर्यो यताउता है, लास्टमा ल एक राउन्ड हान्दा आऊँ न त अनि आयो होइन।
अब जाने नै भयो होइन,
अनि मैले अरू अझै अर्को मान्छे सोधेको थिएँ, त्यो मान्छेले चाहिँ मलाई हल्का हल्का मात्र भनेको थियो, बढी के भनेन। यो दुईजना ट्याक्क सोधेको, ल है बाबुहरू बस भन्यो, बस भनेपछि नबस्ने कुरो भयो नि,
खोजेकै त्यही
खोजेको थिएँ त्यो माथि फ्रीमा
अरू के छ
है। पैसा तिर् भन्ने भने ल है, पैसा तिर् भन्ने हुन्थ्यो के हुन्थेन, it's already paid for भनेको अझ नाम पनि भनेको छ, यो नाममा हो, कोहीले आएर केही सोध्यो भने पनि यो नाममा हो भन्, आउनु त बस।
त्यति भएपछि के छ। दिदीलाई त्यो ठाउँ मन परेन अरे, उसको अर्को पनि त्यहाँ बुक गरेको छ अरे, गयो उता।
ठुलो फ्यामिलीसँग आएको रहेछ, यति सानो ठाउँ के मन पर्छ बिचरा है। यस्तो गरेछ अरे घरमा भएको कस्तो आनन्दले सुतिन्थ्यो होला है, बेडमा पल्टी पल्टी मोबाइल हेर्दै यता घरि यता यस्तो टाढो यस्तो माथि यहाँ फोन नै कहाँ थाहा हुँदैन यार बेला बेला त। मेरो फोन पनि आजकल झिस्काउनु थालेछ कि, आइफोन पनि झिस्काउनु थालेछ आजकल, नकिन भन्ने होला है। खाउँ गाइस हजुरहरू पनि this protein bar ग्रोनोलावाला होइन के होइन होइन होइन
Peanut butter flavour
whole grain.
के
तर यार हामीले हप्ता त मजाले टिकाएको यार है, सामानहरू त डेन्जर, त्यस्तो धेरै खर्च गरेन नि हामीले यार, हप्ताभरि खर्च नि अरूले त्यो कारण एकैचोटि गऱ्यो तर ठिकै गऱ्यो। दुईजनाको लागि चाहिँ भ्यालिड हो क्या होइन, लाइक खानेकुरामा 200 खर्च भयो भने पनि पर पर्सन 100 एक हप्ता ठिकै हो है उहाँ।
होटेलतिर गयो भने हामी
तर हाम्रो उताको लाइक 1-2 महिनाको ट्रिपभन्दा यो एक हप्ताको धेरै राम्रो छ नि त होइन।
एक हप्ताको हाम्रो
अरूभन्दा पनि गाडी चाहिँ चक्की छ है, गाडी चाहिँ दामी छ गाइस। इन्जिन ओइलको पनि प्रब्लम फिक्स भयो,
मन पराएको कसले त गाडी मन पराएको
चक्की। सबै एसयुभी थियो होइन, जुनले गयो भने त्यस्तो उस्तै हुन्थेन क्या, गाह्रो चाहिँ हुन्थेन होइन।
गाह्रो चाहिँ हुँदैन,
तर यो मन परेको कुरा लास्टै राम्रो आयो।
तर फेरि
यो डिसपोइन्टेडमेन्ट चाहिँ किन भएन कि, डिसपोइन्टमेन्ट चाहिँ के पनि भएन।
सबै कुरा राम्रो छ, जो न्युएस्ट मोडल
2025को मोडल कि फेरि
सेभोर्लेको।
सेभोले पनि राम्रो लाग्न थाल्यो अब त यार।
ल कस्तो राम्रो लाग्ने, खतरा हो नि सेभोर्लेको त नि। देखेन त्यत्रो उयो
मलाई कारको बारेमा बढी थाहा छैन गाइस, म कुरै गर्दिनँ। स्लिपिङ ब्याग पनि छ निकाल्न बाँकी छ एकछिनपछि,
मेरो चाहिँ निकालेर रेडी छ है।
सानो डस्टबिन बनाउनु पर्ने कि
ओ कहाँ जानु ल, भनाउँदैन त्यो भित्र खान्छ यो गुसुन्डीले।
केटा जिस्काएको यसो के भन्छ हाइट
डस्टबिन त बनाइहाल्ने मैले।
निकाल यसो है। बोतल पनि टन्नै सकायो हामीले, तर ठिकै हो यार।
ठिक्क किनेछ जो।
तर खाना पानी सबै गरेर त जस्टिफाएबल हो यार। त्यो ल्याउ न त मेरो यहाँ खोल्छ खोल्छ त बाह्र फाल्दा बाँकी छ।
उतातिर राख न
के हो सुन्तला त पानी फाल्छ तेरो त बढी चलाएछु क्या
भन्नु नमिल्ने मात्रै हो होइन। अब ठिकै छ,
के सुन्तला पनि नटी हुँदैन यार,
ज्यादा नटिने होइन हो।
त्यसरी नटी नभयो नि यार।
त्यहाँ के कुरा निकाल्नु पर्ने छ तिमीले हेर त, अलिकति यता त राख, मेरो ब्याग राखौँ। त्यहाँ खुट्टामा राख्नु त कस्तो कुरा।
किन खुट्टामा राख्नु हुँदैन त र?
अनि त्यहाँ मान्छे घरि निस्किनुपर्छ, कहिले के हुन्छ, अहिले इमर्जेन्सीमा निस्किनु पऱ्यो। अब तिमी अहिले भर्खर निस्किन्छौ, अब
हामी
हामी होइन, मैले तिमी अब निस्किनु पर्छ पो भनेको त।
मेरो चार्ज भइरहेछ, अर्को पावर ब्याङ्क गरेर यो चाहिँ चार्ज गर्नु पऱ्यो यार।
धेरै कुराहरू चाख्नु।
मिठो पनि आउँछ यार। नो च्यालेन्ज नआउनु
यो लगाउनु नोइज क्यान्सलेसन अन हुन्छ क्या, हल्का होइन के छ केटो, हल्का हल्का कस्तो हुप्प भए जस्तो फिल हुन्छ नि होइन।
के भन्यो? सरी गाइस, ल गाइस अब चाहिँ हामी सामानहरू लिएर चाहिँ हामी चाहिँ सुत्छौँ हाम्रो बिस्तारा।
सुत्नु पर्ने हुन्छ।
केटीको त सिरानी पनि टावेल सावेल होइन, तल पेपर टावेल छ, अरू के के छ तल है, ज्याकेट छ, सबै छ त्यहाँ तल है।
ज्याकेट सिरानी म होइन, मलाई चाहिँ सिरानी चाहिँ राम्रो चाहिन्छ क्या अरूभन्दा, त्यही भएर मैले घरमा पनि मेरो 4वटा सिरानी छ यहाँ,
सिरानीवाला यहाँ उसको टन्नै सामान छ, मेरो केही पनि छैन, यति हो, यति कता हो मेरो यो फानी प्याक, यति हो मेरो, यति हो सामान भनेको। यो लाइटहरू हो, लाइट चाहिँ चक्की छ है, लाइट चाहिँ डेन्जर छ।
यहाँ पनि छ।
यहाँ चाहिँ छ अझ बाल्ने, यो बाल्यो भन्दा फेरि यी। हेलो गाइस, हामी चाहिँ अहिले चाहिँ बाहिर छ होइन। बाहिर किन छ भने स्टार गेजिङ है, तारा देखेको हजुरलाई देख्नु नि, तर फोटो खिचेको, फोटो हेर्ने हो गाइस, यसो जस्तो फोटो हेर्ने नि, फोटो नदेख्दो रहेछ गाइस,
स्टार केजी गर्नु क्लोजमा लगा न, क्लोजमा लगायो भने देखिन्छ।
क्लोजमा देखिरहेको
यो चाहिँ मिल्की वे हो।
रहेछ गाइस। लाभाले खिचेको, लाभा देखिरहेको छैन होला तर खिचेको